भगवान बुद्ध भन्नुहुन्छ, सबैभन्दा पहिले व्यक्तिले आफूलाई चिन्नु जरुरी छ। अरूको तुलनामा व्यक्तिले आफूलाई बढी राम्रोसँग चिन्दछ। उहाँका अनुसार खराब व्यक्तिलाई होइन, उसको खराबीलाई घृणा गर। एक पटकको कुरा हो, कुनै गाउँमा नदीको किनारमा भगवान बुद्ध बसिरहनु भएको थियो। किनारमा जतासुकै ढुङ्गाहरू मात्र छरपष्ट छरिएका थिए। त्यो सानो नदी आफ्ना ससाना छालाहरूसहित अघि बढिरहेको थियो। बुद्धले विचार गर्नुभयो, त्यो सानो नदी आफ्नो तरल धाराले कतिको प्यास शान्त पार्छ, तर यी भारी ढुङ्गाहरू एकै ठाउँमा लडिरहन्छन् र यात्रीको बाटोमा बाधा बनिरहन्छन्। यति सोच्दा उहाँले निष्कर्ष निकाल्नुभयो, जो अरूको बाटोमा बाधा बन्छ त्यो कहिल्यै अघि बढ्न सक्दैन। उसको स्वयंको प्रगति रोकिन्छ, परन्तु जसले अरूलाई सद्भाव र स्नेह दिन्छ उसको जीवन नदी जस्तै निस्वार्थ र हराभरा रहन्छ र उसको प्रगति निरन्तर चलिरहन्छ। बुद्ध यस्तै विचारमा मग्न भइरहेको बेला उहाँले गाउँलेहरू कोलाहल गर्दै हल्ला मचाउँदै आफूतिर आउँदै गरेको देख्नुभयो। सबै गाउँलेहरू कुनै युवतीमाथि एकदमै अभद्र शब्दहरू प्रयोग गर्दै थिए। भगवानले देख्नुभयो, गाउँलेहरू एउटी युवतीलाई घिसारेर ल्याउँदैछन् र उसमाथि लगातार गालीको वर्षा भइरहेको थियो। जब भिड नजिक आइपुग्यो, बुद्धले युवतीलाई कुटपिट र गालीगलौज गर्नुको कारण सोध्नुभयो। भिडले भन्यो, यो स्त्री चरित्रहीन हो, यसले हाम्रो समाजलाई फोहोर बनाएकी छ र हाम्रो समाजको नियम छ, यदि कुनै स्त्री यस अवस्थामा समातिन्छ भने उसलाई ढुङ्गाले किचेर मार्ने गरिन्छ। बुद्धले युवतीतर्फ हेरेर गाउँलेहरूलाई भन्नुभयो, जे तिमीहरू चाहन्छौ त्यही गर, तर मेरो एक शर्त छ। यस स्त्रीलाई ढुङ्गाले हान्ने अधिकार केवल त्यसलाई हुनेछ जसले आजसम्म कुनै गलत काम गरेको छैन, न त उसको मनमा अहिलेसम्म कुनै स्त्रीप्रति यस्तो विचार आएको हुनुपर्छ। यति भनेर बुद्ध शान्त हुनुभयो। चारैतिर मौनता छायो। कसैले एक शब्द पनि बोलेन, किनकि उनीहरू स्वयं त्यस्तै थिए। उनीहरूले महसुस गरे उनीहरू स्वयं पनि त त्यस्तै छन्। उनीहरूको मनमा पश्चाताप उत्पन्न भयो र एक एक गर्दै सबैजना त्यहाँबाट हिँड्न थाले। यस घटनाले प्रष्ट हुन्छ, हामी सबै आफूप्रति मात्र न्याय गर्न सक्दछौँ, अरूप्रति होइन, किनकि हाम्रो जानकारी अरूप्रति अधुरो र अपुरो नै हुन्छ। यदि हामी अरूप्रति न्याय गर्न चाहन्छौँ भने उसलाई त्यस्तो प्रेम र स्नेह मिल्नुपर्छ। ऊ स्वयंले आफ्नो दोष स्वीकार गरोस् र गल्ती पुनः नदोहोर्याउने प्रतिज्ञा गरोस्।